चिनी आयातमा परिमाणात्मक बन्देज लगाउँदा आफूमाथि भस्टाचारको आरोप लागेकाले प्रधानमन्त्रीले छानबिन गर्नुपर्ने मन्त्री यादवले बताउनु भएको छ। शुक्रबार काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको अन्तर्राष्ट्रिय प्लास्टिक मेलालाई सम्बोधन गर्दै मन्त्री यादवले 5 वर्षे कार्यकालमा मन्त्रीहरू परिवर्तन हुन सक्ने बताउँदै भस्टाचार भएको भए छानबिन गर्न आग्रह गर्नुभएको हो। मन्त्री यादवले उद्योगहरूलाई संरक्षण गर्दै लगानीको वातावरण बनाउन लागि परेको बताए पनि आफ्नो कारण वातावरण बिग्रिएको आरोप लागेको बताउनु भएको हो। उहाँले उद्योगीहरूले अध्ययन नगरी उद्योग खोल्ने र समस्या परेपछि मन्त्रालयमा रुन आउने गरेको बताउनुभयो।
पल्टाइ पटाइकन हर्सी दिर्घी सबै हेरिकन उद्योग लगाउन आउनुभएको छ। पहिले नै कुनै उद्योग स्थापना गर्दाखेरि पहिले नै छलफल हुनुपर्छ कि यसबाट नाफा हुन्छ कि नोक्सान हुन्छ। लगाइहाल्ने अनि रुन आउने काम चाहिँ गर्नु हुँदैन। मैले त्यो उद्योग मन्त्री भएदेखि म त्यो हेरिरहेको छु कि मतलब उद्योग लगाएको त सबै उद्योगहरू रुन आउने के मतलब कोही पनि हाँसेर कुरा गर्न आउँदैनन्, एक आध बाहेक नेपालका सबै उद्योगीहरू चाहिँ रुन आउने के मात्र, रुन मात्रै आउने।
कार्यक्रममा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले उद्योगहरूका लागि बजार प्रवर्धन र करको दायरा मिलाउन सरकार प्रतिबद्ध भएको बताउनुभयो। उहाँले प्लास्टिक उद्योगहरूले वातावरणलाई ध्यानमा राखेर पुनः प्रयोग गर्न मिल्ने गरी प्लास्टिक उत्पादन गर्नुपर्ने बताउनुभयो।
रिड्युस भन्ने कुरा चाहिँ बहुत महत्त्वपूर्ण कुरा छ यहाँ। अनि हामीले कम उपभोग गरिदिएपछि उद्योगपतिले अर्को व्यवसाय, उहाँको पुँजी त चलायमान हुन्छ नि, प्लास्टिकको झोला बिक्न छोड्यो भनेपछि त अर्को व्यवसायमा गइहाल्नुहुन्छ नि उहाँहरू। त्यसैले हामीले एकहोरो उहाँहरूलाई मात्रै हेरेर हुँदैन, उपभोक्ताहरूले आफ्नो जवाफदेहिता, आफ्नो जिम्मेवारी र आफ्नो जानकारीमा यस्ता कुराहरू लिएर जानुपर्छ। कुन कुरो स्वास्थ्यको लागि हानिकारक छ, कुन कुरो वातावरणको लागि हानिकारक छ भन्ने कुराहरू उपभोक्ता सचेतना हामीले बढाउन सक्यौँ भने प्लास्टिकको प्रयोगमा मलाई लाग्छ सुरक्षित हामी चाहिँ ढङ्गले अघि बढ्न सक्छौँ।
नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले प्लास्टिक उद्योगलाई बन्द नभई व्यवस्थित गर्नुपर्ने बताउनुभयो। उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माले राजधानीमा प्लास्टिक जन्य फोहोर व्यवस्थापनका लागि बायोडिग्रेडेबल गर्नुपर्ने बताउनुभयो। प्लास्टिक जन्य फोहोरहरूको व्यवस्थापनका लागि जिरो वेस्ट म्यानेजमेन्ट सिस्टम लागू गर्नुपर्नेमा उद्योगीहरूको जोड थियो।